मिटर ब्याज पीडितलाई न्याय दिने काम नरोकिएको गृहमन्त्री श्रेष्ठको भनाई। सम्बन्धित विधेयकलाई छिटो पारित गरेर काम प्रभावकारी बनाउने उल्लेख। बहुमत पुग्ने अवस्था आए संसदीय दलको नेता बदल्ने प्रयासमा लाग्ने नेपाली कंग्रेसका महामन्त्री थापाको भनाई। संसदीय दलको विधानमा नै नेता परिवर्तन गर्ने ठाउँ रहेको उल्लेख। नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लवद्वारा सीता दाहालप्रति श्रद्धाञ्जली अर्पण। पत्नी वियोगमा रहेका प्रधानमन्त्री दाहालप्रति संवेदना प्रकट। सरकारद्वारा रिक्त रहेका 6 नियोगमा राजदूत सिफारिस। क्यानाडा बाहेक अन्य स्थानमा मन्त्रालयका सहसचिवहरूलाई राजदूतमा सिफारिस गरेको उल्लेख। भ्याटले आन्तरिक हवाई भाडा 6% सम्म बढ्दै। सबै कम्पनीहरू भ्याटमा दर्ता भई टिकटमा लाग्ने भ्याट कार्यान्वयन गर्ने तयारीमा। देशभर अहिलेसम्म 53% रोपाइँ सकियो। यस वर्ष रोपाइँ कम हुनुमा मनसुन र लम्पी स्किन रोगको मुख्य प्रभाव रहेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयद्वारा जानकारी। नेपाल प्रहरीको सुदूरपश्चिम प्रदेश अनुसन्धान समूह आरआईटी खारेज। होटेल सञ्चालकमाथि आरआईटीमा कार्यरत प्रहरीले आक्रमण गरेको आरोप लागेपछि खारेज गरिएको उल्लेख। छात्रवृत्ति विवरण नबुझाउने विद्यालयलाई 1 लाख जरिवाना तिराउने इटहरी उपमहानगरपालिका बैठकको निर्णय। बैठकले 15वटा निजी विद्यालयलाई जरिवाना तिराउने उल्लेख। आगामी साउन 1 गतेदेखि सबै सशुल्क प्रसारण हुने विदेशी च्यानल बन्द हुने। सरकारले मागे बमोजिम च्यानलहरूको प्याकेज प्राप्त नभएको भन्दै विदेशी च्यानल बन्द हुने अवस्था सिर्जना भएको जानकारी। त्रिवी शिक्षण अस्पतालका कर्मचारी मृत फेला। सुसाइड नोटका आधारमा प्रशासन प्रमुख सहित 4 जना पक्राउ। दैलेखमा घाँस काट्न गएको बेला भिरबाट खसेर एक किशोरीको मृत्यु। मृत्यु हुनेमा 15 वर्षीय रञ्जना नेपाली रहेको प्रहरीद्वारा जानकारी। जुम्लामा चट्याङ लागेर 50 भेडा बाख्रा मरे। चट्याङ लागेर 70 भेडा बाख्रा हराएको पातारासी गाउँपालिकाका उपाध्यक्ष जनमाया रोकायाको भनाई। अविरल वर्षाका कारण पूर्वी तराईमा डुबान सुरु। विराटनगर स्थित सिंगिया खोलाको बाढीका कारण त्यस क्षेत्रको अधिकांश स्थान डुबानमा। अफगानिस्तानमा 5 महिनामा 2,70,000 भन्दा धेरै कुपोषित बालबालिकाको उपचार। यो वर्ष झन्डै 23 लाख अफगानी बालबालिकाले कुपोषणको सामना गर्नुपर्ने चेतावनी। र घरेलु टोली वेस्ट इन्डिजसँगको पहिलो टेस्टमा भारत विजयी। दोस्रो टेस्ट जुलाई 20 तारिकदेखि सुरु हुने।